नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म सुशील पाण्डे। दर्शकवृन्द, सुन तस्करी आधार के हो, सूत्राधार को हो, यो प्रश्नको जवाफ हामीले निरन्तर फलोअप गर्दै आयौँ। प्राप्त पुष्ट सूचना र सप्रमाणले सुनकाण्डभित्रका नयाँ नयाँ तथ्य र प्रमाण पनि खुलासा गर्दै आयौँ हामीले। हाम्रो निरन्तर खबर सम्प्रेषणपछि सरकारले गएको असोज 15 गतेका दिन पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा एउटा आयोग निर्माण गर्यो। त्यस गठित आयोगले उच्च तहका राजनीतिज्ञदेखि प्रहरी प्रशासकलाई कारवाही गर्न सिफारिससहित प्रतिवेदन बुझायो। आयोगले कारवाहीको सिफारिस गरेका उच्च तहका मानिसहरू को को हुन् त, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। यो देशमा कानुन ती मानिसलाई मात्रै लाग्छ जो सत्ता र शक्तिबाट सधैँ पिँधमा छन्। पहुँच र प्रभावविहीनका आम मान्छे बाहेक शक्तिमानहरूलाई कानुनको तरवारले छुँदैन, किनकि उनीहरू यो समाजका लब्ध प्रतिष्ठित भनाउँदाहरू हुन्। हो, यही भाष्य र भावले ग्रस्त राज्य संरचनाकै कारण मुलुक आज भ्रष्टहरूको क्रीडास्थल जस्तो बनेको छ। त्यस्ता राजनीतिक, प्रशासनिक र नैतिक भ्रष्टका धेरै उदाहरण होलान्। ती भ्रष्ट प्रकरणहरूमध्ये एक हो अवैध सुन तस्करी, जुन सुन प्रकरणपछि नेपाली राजनीतिक क्षेत्र गएको साउन 2 गतेदेखि निकै तरङ्गित भएको थियो। यसरी यो रिपोर्ट हेर्नुहोस्।
सुन तस्करीको प्रसंगले गएको असार 31 यता निकै तात्यो नेपालको राजनीति, जहाँ तस्करीमा संलग्नहरूको आरोप प्रत्यारोप मात्रै भएन, तत्कालीन प्रतिपक्ष एमाले र रासोपाले संसदै अवरोध गरे। यही मिति 2080 साल असार 31 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थलबाट बाहिर लैजाँदै गर्दा काठमाडौँको सिनामङ्गलबाट नगालिएको 100 किलो सुन पक्राउ गरेपछि यसले राजनीतिक र प्रशासनिक वृत्तमा निकै हलचल नै ल्यायो। सरकारले सुन तस्करहरूलाई कदापि नछाडिने भन्दै प्रतिबद्धता पनि दोहोऱ्याइरह्यो। सरकारलाई आफ्नै पर्लान भन्ने भय थियो भने विपक्षीलाई यही मौकामा सत्ता गलाउनु थियो। कंग्रेस माओवादीको अप्राकृतिक गठजोडलाई भत्काएर नयाँ समीकरणतिरको ध्याउन्नमा थियो एमाले। 100 किलो सुन प्रकरणले सत्ता राजनीतिमा हलचल ल्याइरहेको बेला विद्युतीय चुरोटमा ल्याइएका सुन तस्करीको प्रकरणले झनै थप घिउ थप्यो। सडक सञ्जाल र समाजमा सुन तस्करीको विषयको धुवाँ झैँ फैलियो। राजनीतिक चित्र र चरित्रमाथि निकै प्रश्नका तीरहरू ठोकिए। जनता नुनकै लागि पसिना चुहाइरहेका बेला सत्ताको वरिपरि रहेकाहरू हुन् या सत्ता बाहिर रहेकाहरूमा भय र त्रास उस्तै रह्यो। सुन तस्करको लहरो तानिँदै जाँदा आफू र आफन्त पर्लान् कि भन्ने भयमा चल्यो राजनीति। प्रचण्ड सरकार तत्कालै आयोग गठन गरेर तस्कर समाउन जाँगर गरेन। लामो समयको राजनीतिक कचकचपछि सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दियो अनुसन्धान गर्न। तैपनि तत्कालीन प्रतिपक्ष एमाले र रासोपा प्रचण्ड सरकारप्रति विश्वस्त हुन सकेनन्। उता नक्कली भुटानी शरणार्थी प्रकरणले रन्थनिएको एमाले र सत्ताबाट बाहिरै बसेको रासोपाका लागि सुन प्रकरण गजबको राजनीतिक मसला पनि थियो। यही मसलालाई देखाएर सत्तालाई गलाउने एमाले दाउ रहेकै बेला सरकारले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले लामो अनुसन्धानपछि बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छ। सरकार बाहिर रहँदा स्वतन्त्र छानबिन आयोगको माग गर्दै आएको रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री छन्। पछिल्लो सत्ता समीकरणमा आएको फेरबदलले उनलाई फेरि कारवाही गर्ने निकायको मुख्य तहमा पुर्याएको छ। यस अघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि सुन तस्करीमा निर्ममतापूर्वक कदम उठाएका थिए। पार्टीभित्रको दबावकै कारण उनले सुन तस्करका ठूला माछा समाउन सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसी दबाव र रबाफले निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ ब्याक हुनु परेको थियो। यद्यपि सुन प्रकरणमा उनैले ल्याइएका भनिएका झलकराम अधिकारी पनि चोपलिएको कुराले निवर्तमान गृहमन्त्री श्रेष्ठ मौन रहेको आरोप लागेको थियो। सुन प्रकरणले सबैभन्दा ठूलो धक्का माओवादीलाई लागिरहेको थियो। यसैमा कंग्रेसले नक्कली भुटानी शरणार्थी मुद्दालाई थामथुम पारेर सुनको मुद्दालाई चर्काउन चाहन्थ्यो। कंग्रेसी आठ भरोसामा सत्ता चलाइरहेका माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी मुद्दाले जति चम्काएको थियो उति उकुस मुकुस बनाउने पनि गरेको थियो नक्कली भुटानी शरणार्थी प्रकरणले। नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो मानव तस्करीको घटना अन्तर्राष्ट्रिय लज्जाको विषय थियो, जुन प्रकरण देउवा पत्नी आर्जु देउवासम्म लहरो पुगेपछि सरकारले यस मुद्दालाई कमजोर बनाई कंग्रेसका शक्तिशाली नेता तथा पूर्व गृहमन्त्री 30 लाख धरौटीमा रिहा भएका थिए भने उता सुन प्रकरणमा माओवादीकै चर्चित नेताहरू मुछिँदै गएपछि प्रधानमन्त्री प्रचण्ड हच्किएका थिए। पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सहित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि सुन तस्करीमा मुछिएका थिए। महरा पुत्र रेशम महरा प्रहरी थुनामा रहे पनि दिपेश पुन र महरासँग सीआईबीले सामान्य बयान लिएर छाडेको थियो। पछिल्लो समय पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन मात्रै होइन, अर्का छोरा जितेन्द्र पुनले चिनिया सुन तस्करसँग सम्झौता गरेको तथ्य बाहिरिएपछि सुन तस्करमा राजनीतिक तथा प्रशासनिक तहको माथिल्लो तहमा रहेकाहरू नै भएको थप पुष्टि भएको छ।
दर्शकवृन्द, राजनीतिक वृत्तमा होस् या प्रशासनिक वृत्तमा देखिएका यस्ता गम्भीर अपराधका घटनाले मुलुक कसले चलाइरहेको छ भन्ने प्रश्न उठ्छ बेला बेलामा। हामी सार्वभौम जनताले मत दिएर सत्तामा पुर्याएका राजनीतिक नेता हुन् या प्रशासनिक र प्रहरी क्षेत्रबाट उपल्लो तहमा पुगेकाहरू नै किन नहुन्, उनीहरू देश र जनताप्रति वफादार होइन, तस्कर र माफियाप्रति उत्तरदायी हुन्छन्, जसको परिणाम आज नेपाल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको छ, जुन हामी स्वाभिमानी नेपालीहरूको लागि लज्जा र असुरक्षाको विषय हो। तैपनि यस्ता अपराधमा मुछिएकाहरूबाट गरिएको सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनको प्रसङ्ग देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, सुन तस्करीको जालो यति भयानक छ कि त्यो जालो तोड्न सरकारलाई मुस्किल छ, किनकि यहाँ राज्यको उपल्लो तहमा बसेर विदेशीलाई सूचना बेच्नेहरूको रजगज छ। विदेशीसँग कुम जोडेर मुलुकको अस्मिता बेच्नेहरूबाटै यस्ता अवैध र जघन्य अपराध हुँदै आएका छन्। कहिले नेपालीलाई जानी जानी नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी हुन्छ त कहिले चिनिया तस्करहरूसँग मिलेर सुनको अवैध ओसार पोसार हुन्छ। तैपनि यो देशको सरकार थरथर खुट्टा कमाउँछ, गुपचुपमै अपराधीलाई उन्मुक्ति दिन्छ। यस्तै यस्तै अपराधी जोगाउने कोसिस भइरहेका बेला सरकारबाट गठित आयोगले एउटा प्रतिवेदन बिहिबार गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छ। यो रिपोर्ट हेर्नुहोस्।
सत्ताको प्रभाव र दबाव कति धेरै हुन्छ भन्ने एउटा उदाहरण हो सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग गठनमा ढिलाइ। भरियादेखि राज्य सत्ताको उपल्लो तहसम्ममा जोडिएको तस्करीको लहरो खुल्दै जाँदा आफू र आफन्त परिएला भन्ने सन्तासबीच सरकारले त्रिभुवन विमानस्थलबाट सुन पक्राउ गरिएको 3 महिनापछि आयोग गठन गरेको थियो। त्रिभुवन विमानस्थल बाहिर करिब गालिएको 61 किलो सुन समातिएको 3 महिनापछि बल्ल तल्ल सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा सुन पैठारी र तस्करी नियन्त्रणका लागि जाँचबुझ आयोग गठन गरेको थियो। मिति 2080 साल असोज 14 गते आइतबारको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा अदालत सरह अधिकार पाउने गरी जाँचबुझ आयोग गठन गरेको थियो। गएको साउन महिनाको 2 गते सुन समातिएपछि यसको अनुसन्धानको विषय राजनीतिक पेचिलो मुद्दा बनेको थियो। मन्त्री परिषदले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय समिति गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआईजी सहकुल थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोर जङ कार्की, गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी रहेका थिए। सरकारले कार्यावधि 3 महिना तोकेको थियो। शीर्ष तहमा सहमति भई मन्त्री परिषदबाट स्वीकृत कार्यादेशमा कानुनी र संरचनागत सुधारका साथै तस्करीमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान तथा कारवाहीको सिफारिस गर्न सक्ने उल्लेख थियो। विदेशबाट विद्युतीय चुरोट तथा गएको साउनमा ब्रेक सुमा राखी अवैध तस्करी गरिएको सुनको अनुसन्धान गर्न भनिएको थियो। पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न यस्तो आयोग गठन भएको थियो। यस्ता तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गर्न भनिएको थियो। तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र यस कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा अनुसन्धान गरी कारवाहीका लागि सिफारिस गर्ने आयोगलाई अधिकार दिएको थियो। सत्ता पक्ष र प्रतिपक्षको सहमतिमा आयोग गठन भएको थियो। जाँचबुझ आयोग ऐन 2026 को दफा 3(2 अनुसार आयोग गठन भएको थियो। कार्यविधिका आधारमा काम सुरु गरेको आयोगले अदालत सरह अधिकार पाएको थियो। ऐनले बयान लिने, म्याद तामेल, लिखित पेशको आदेश, प्रमाण बुझ्ने, सरकारी वा सार्वजनिक कार्यालय तथा अदालतबाट लिखत झिकाउने अधिकार आयोगलाई दिएको थियो। जस अनुसार आयोगले लामो समय लगाएर अनुसन्धान गरेको थियो। आयोगको अनुसन्धानमा उच्च राजनीतिक तहसँगै प्रहरी र प्रशासनिक क्षेत्रका मानिसहरू संलग्न रहेको भन्दै कारवाहीको सिफारिस गरेको छ।
दर्शकवृन्द, यो देशमा आयोग बन्ने र ती आयोगले सरकारलाई प्रतिवेदन बुझाउने विषय अब नौलो रहेन। यस अघिका प्रतिवेदनहरू पनि दराजमै थन्काएर दोषीहरूलाई उन्मुक्ति दिइएको थियो। सार्वजनिक सम्पत्ति हडप्नेदेखि मानव तस्करीको विषयमा आयोग बने पनि सत्ता र शक्तिको आडमा दोषी सिफारिस भएकाहरूले सहजै उन्मुक्ति पाएका थिए। यस पटकको सुन तस्करीमा पनि आयोगले सिफारिस गरेका अधिकांश मानिसहरू सत्ताधारीकै आफन्त छन्। आफ्नै दलका नेता भएकै कारण सरकारले त्यतातिर ध्यान दिइहाल्ला भन्ने कुनै ठोस आधार नभए पनि आयोगले कुन कुन मानिसहरूलाई कारवाहीको सिफारिस गरेको छ त, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सरकारले नगालिएको सुन 1 क्विन्टल बरामद गरेको थियो। राजधानीको विभिन्न स्थानमा सुन गाल्ने मेसिनसहित भेटाएको सरकारले सुन तस्करीमा संलग्न हाई प्रोफाइलहरूलाई पक्राउ गर्न भने सकेको थिएन। राजनीतिक र प्रशासनिक क्षेत्रका उच्च तहका मानिसहरूले उन्मुक्ति पाए पनि भरियाहरू समाएर सरकारले सुशासनको रटान लगाएकै थियो। तर सरकारको यत्तिको कदमले विश्वसनीयता हासिल गर्न नसकेको बेला दलीय दबावमा सरकारले अदालत सरहको अधिकार दिने गरी डिल्लीराम आचार्यको संयोजकत्वमा आयोग गठन गरेको थियो। आचार्य संयोजकत्वको आयोगले हाई प्रोफाइलका यी मानिसहरूलाई कारवाहीको सिफारिस गरेको छ। यो रिपोर्ट हेर्नुहोस्।
जब सरकारबाट गठित सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन सरकारलाई बुझायो, तब राजनीतिक वृत्तमा फेरि हलचल आयो। सत्ता र शक्तिको आडमा सुन तस्करी जस्ता अपराधमा मुछिएकाहरूमाथि आयोगले सिफारिस गरे अनुसार कारवाही होला या नहोला भन्ने भय र भरोसा उत्तिकै चुलिएको छ। पूर्व न्यायाधीश डिलीराम आचार्य संयोजकत्वको आयोगले कारवाहीको सिफारिसमा पूर्व सभामुख कृष्ण बहादुर महरादेखि पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल छन्, जसमा अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीदेखि सीआईबी प्रमुख किरण बज्राचार्य रहेका छन्। झलकराम अधिकारी र किरण बज्राचार्यलाई विभागीय कारवाही गर्न भनिएको छ प्रतिवेदनमा। सरकारद्वारा गठित आयोगले सुन तस्करीमा संलग्न माओवादी र एमाले नेता अनुसन्धान बाहिरै राखिएको भन्दै प्रश्न गरेको छ। जहाँ पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकामा एआईजी बज्राचार्यमाथि कारवाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजीपी खनाल एमालेको तर्फबाट उम्मेद्वार भएका थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्ष एमाले र रासोपाले गएको साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्न सरकार बाध्य भएको थियो। आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारवाही नगरेको भन्दै प्रहरीमाथि प्रश्न गरेको छ। सुन तस्करसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। त्यस्तै अनुसन्धानमा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख बज्राचार्य र अभियोजनमा त्रुटि गरेकामा काठमाडौँका जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारवाही गर्न आयोगले सिफारिस गरेको छ। पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता खनाल सुन तस्करीमा संलग्न रहेको बयान आए पनि उनीहरूमाथि सीआईबीले अनुसन्धान नगरेको भनिएको छ। जुन सीआईबी नेतृत्वले राजनीतिक शक्तिको प्रभाव र दबावमा परेको देखिन्छ।
कर्मचारीलाई पनि तपाईँको दबावको आधारमा अनुसन्धान गर्न लागिया छ। तपाईँको निकट अतीत हेर्नुहोस् न, धेरै टाढा जानै पर्दैन, निकट अतीतमा हेर्नुहोस्, तपाईँको शरणार्थी काण्डको बेला जुन बिग सटहरूमाथि अनुसन्धान परिलक्षित भयो, त्यो अनुसन्धान गर्ने निकायका पदाधिकारीहरू, अपराध महाशाखा भन्नुहोस् कि तपाईँको प्रहरी वृत्त भन्नुहोस् काठमाडौँ, जहाँका प्रमुखहरूले अनुसन्धान परिलक्षित गरेर चाहिँ नि बिग सटहरूलाई बिहाइन्ड the bar राखे अनुसन्धानको माध्यमबाट, ती कर्मचारीहरूले त आफ्नो कार्यकाल पुरा नगरिकन त्यहाँबाट चाहिँ हट्नुपर्ने अवस्था भयो, हैन। त्यसले गर्दा केन्द्रीय अनुसन्धान ब्युरोको निर्देशक जुन हुनुहुन्छ एआई साहब, उहाँको हकमा उहाँलाई मैले बुझेसम्म उहाँ कुनै स्वार्थमा चाहिँ नि अल्झिने अधिकृत हो जस्तो मलाई लाग्दैन। तर त्यो ठाउँ कस्तो छ भन्दाखेरि अनुसन्धान गर्दै जाँदा नेपालको राजनीति सञ्चालकहरू, नेपालको राजनीतिमा प्रत्यक्ष रूपले चाहिँ नि संलग्न भएका बिग सटहरू कुनै न कुनै रूपले परोक्ष अथवा प्रत्यक्ष रूपले अपराध कर्ममा चाहिँ नि मुछिएका छन्, हैन। अनुसन्धान गर्दै जाँदा उहाँहरूको पनि नाम आउने भयो, हैन। त्यो अनुसन्धानमा उहाँहरूको नाम चाहिँ नि नआओस्, त्यसलाई चाहिँ नि होल्ड गरियोस् भनेर त्यहाँका निर्देशकलाई, अहिलेको निर्देशकलाई मात्र होइन विगतकालाई पनि त्यहाँनिर के गरिएको छ भन्दाखेरि प्रभावमा पारिएको छ, दबावमा पारिएको, प्रभाव मात्र होइन दबावमा पनि, खास गरेर प्रभावभन्दा पनि दबावमा चाहिँ नि पारिएर उहाँहरूको अनुसन्धानमा नाम नआओस् भन्ने चाहिँ नि यो विगतदेखिकै यो चाहिँ नि अभ्यास चाहिँ नि रहँदै आएको छ।
सरकारले सीआईबी प्रमुखमाथि विभागीय कारवाही गर्न सक्छ भने अनुसन्धान नगरी उन्मुक्ति पाएका माओवादी र एमाले नेताहरूमाथि कारवाही गर्ने चुनौती उत्तिकै छ सरकारमाथि। सीआईबी प्रमुखले जोगाएका भनिएका ती नेता तथा उच्च प्रशासकमाथि कारवाही नभए गृह प्रशासनमाथि नैतिक र पदीय प्रश्न उठ्नेछ। यद्यपि गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनले सुझाए अनुसार कारवाही गर्ने प्रतिबद्धता गरेका छन्।
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो। त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
आजैबाट सुरु हुन्छ त? आजैबाट सुरु हुन्छ?
आजैबाट सुरु हुन्छ।
सुन तस्करीको जालो यति ठूलो छ कि जहाँ उच्च तहका प्रशासक हुन् या प्रहरी प्रमुख नै किन नहुन्, सबैको सरसल्लाह र साँठगाँठमा तस्करीको धन्दा भएको देखिन्छ। यो अवैध धन्दामा तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोराहरू संलग्न देखिन्छन्। यति मात्रै होइन, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका वैदेशिक मामिला विज्ञ भनिएका जीवन कुमार गुरुङ सहितका मानिसहरू संलग्न भएको पाइएको छ।
प्रभावमा नपार्ने हो भने अहिले पनि सरकारले तपाईँको इमान्दारीका साथ ग्रिन सिग्नल चाहिँ नि दियोस् त, उपराष्ट्रपतिका चाहिँ नि छोराहरू होस् कि प्रधानमन्त्रीको आफन्त होस् कि सभामुख होस् वा सभामुखको छोरा होस्, तुरुन्त प्रहरीले आफ्नो दायरामा ल्याउँछ। ल्याउने आधार पनि छ, फेरि त्यत्तिकै ल्याउन त मिलेन नि त। तपाईँलाई त्यत्तिकै प्रहरीले अनुसन्धानको दायरामा ल्याउन मिल्छ? मिल्दैन। तर यी सो कल्ड उच्च पदस्थ नेताहरूको अनुसन्धान त सिबिआईले गरेको छ, प्रहरीका तत्त निकायले गरेका छन्। यिनीहरू संलग्न भएका घटनाको प्रोफाइलिङ गरेर चाहिँ नि अनुसन्धान टिम बसेको छ, हैन। त्यो अनुसन्धान टिमलाई ग्रिन सिग्नल मात्र दियोस् त, उहाँहरूमाथि तथ्य र प्रमाण खोज्नै पर्दैन। अहिले पनि सङ्ग्रहित सङ्कलित प्रमाणहरू सिबिआईसँग छ, मैले बुझेसम्म है। उनीहरूलाई त तत्काल कानुनको दायरामा ल्याउनको लागि यथेष्ट प्रमाण चाहिँ नि सिआइबीसँग छ।
सुन तस्करीको धन्दामा 61 किलो सुन तस्करीका अभियुक्त जीवन चलाउने र पूर्व आइजिपी खनालबीच कारोबारी सम्बन्ध रहेको सूचना पाए पनि सीआईबीले खनालमाथि अनुसन्धान गरेको थिएन। त्यति मात्रै होइन, चलाउने पक्राउ परेपछि उनले खनालको संलग्नताको विषयमा दिएको बयानको कागज च्यातेर उनलाई छाडिएको र पछि चलाउने नै फरार भएको प्रहरी अधिकारीहरूको भनाइ छ।
होइन, प्रमाण त नष्ट गर्नु भनेको अपराध हो कि, किनकि यदि तपाईँसँग अनुसन्धान अगाडि बढाउने यदि तपाईँसँग प्रमाण छ र त्यो प्रमाणलाई लिएर तपाईँले अनुसन्धान चलाउन सक्नुहुन्छ र तपाईँले केही प्रमाण नष्ट गर्दाखेरि होल अनुसन्धान तपाईँको नष्ट हुन्छ भनेपछि त्यो नष्ट गर्ने च्यात्ने त अधिकार प्रहरीलाई छैन नि त। त्यो भनेको तपाईँको अपराध हो क्या त्यो त। यदि अब त्यो त भोलिको दिन देखाउला, जुन कुराहरू बाहिर आएका छन् त्यो कुराहरू के हो फ्याक्टहरू, मैले अघि पनि भने जस्तै फ्याक्ट त्यो आउला, तर जुन तपाईँले भन्नुभयो नि प्रमाण च्यातो चाहिँ मिल्दैन।
चलाउनेलाई नियन्त्रणमा लिई बयान गराएको तर उनले प्रहरीका पूर्व आइजिपी खनाल पनि सुन तस्करीमा संलग्न रहेको भनेर दिएको बयानको कागज च्यातेको विषयमा सीआईबी प्रमुख बज्राचार्यको विषयमा प्रहरीभित्र पहिले नै प्रश्न उठेको थियो। चलाउनेलाई उम्काउन सहयोग गरेको विषयमा प्रतिवेदनमै उल्लेख भएपछि गृह तथा उपप्रधानमन्त्री लामिछानेले शुक्रबार नै बज्राचार्यलाई सीआईबी प्रमुखको जिम्मेवारीबाट मुक्त गरेका हुन्। मिति 2080 साल असोज महिना 15 गतेदेखि पूर्व न्यायाधीश डिलीराम आचार्यको अध्यक्षतामा गठित आयोगले काम थालेको थियो। यसमा सहकुल थापा, किशोर जङकार्की र प्रेमराज जोशी सदस्य थिए, जसलाई 3 महिनाको म्याद दिएको थियो। पछि 2.5 महिना थप समय लिएर प्रतिवेदन तयार गरी आयोगले बिहिबार उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई बुझाएको हो। सुन तस्कर र सरकारी अधिकारी बीच बिचौलियाको भूमिका निर्वाह गर्ने चलाउने भन्दा माथिल्लो जालो पूर्व उपराष्ट्रपतिको सचिवालयका अधिकारीहरूमाथि कति निर्मम रूपमा प्रस्तुत हुन्छन् भन्ने विषयले अनुसन्धानको बाटो तय हुने देखिन्छ। चलाउने पूर्व आइजिपी खनाल निकट रहेको बताइएको छ। जीवन चलाउने फरार हुँदा उनी भन्दा माथिको नेक्ससमा अनुसन्धान प्रवेश नै गरिएन। कसले संरक्षण गरेको थियो भन्ने अनुसन्धानको गर्भमै छ। पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश ब्रेकसु प्रकरणकै आरोपी हुन् भने उनका दाई जितेन्द्रको पनि हाल सुन तस्करी गरेको 4 वर्ष अघिको भिडियो सार्वजनिक भएको छ। अर्कोतर्फ सुन तस्कर दावा छिरिङकी पत्नी अमला रोक्का पूर्व उपराष्ट्रपति पुनको घरबाट सम्पर्कविहीन भएकी थिइन्। दावा छिरिङले उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्रकी पत्नी जुना मगरसँग भाइटिका समेत लगाएको प्रमाण प्रहरीसँग छ।
हो दर्शकवृन्द, प्रचण्ड सरकार यति बेला ठुलो राजनीतिक तथा नैतिक सङ्कटमा परेको छ। उसका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार भएको छ यति बेला। यही नियति र दबावको घनचक्करमा रहेको सरकारले आयोगले सिफारिस गरे अनुसार कारवाही गर्ने भनिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई आयोगले सुझाए अनुसार अघि बढ्न निर्देशन दिए पनि गृह प्रशासनको आगामी यात्रा कस्तो हुन्छ त? त्यो निकै गहन र पेचिलो प्रश्न हो यति बेला। यदि सहकारी ठगीको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेले संलग्नहरूलाई कारवाही गरेर देखाए भने सरकारमाथिको विश्वास र भरोसाको इट्टा थपिएला कि? हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।